अझै सिन्दुर पोतेहरू गरेको त दिदी तपाईँलाई फोटो पठाएको छैन मैले, त्यसले डिलिट गरेर हिँडेको रहेछ हो। नभए म सब पठाइदिन्थेँ क्या तपाईँलाई।
तपाईँको भाइलाई चाहिन्छ चाहिँदैन, चाहिएर ल्याएको थियो, अब तैँले लैजा नि त राँडीका छोरा हाम्रो सम्पत्ति तिर।
माया गरेर बुढी घरमा राखेको, अब अर्काले लग्यो।
दर्शकबिन, गङ्गा माया घिमिरे जहाँ 5 वर्षको छोरा लिएर अहिले एकाएक गायब फरार भएपछि उहाँको श्रीमान आउनुभएको छ। उहाँ चाहिँ भोजपुर जिल्लाबाट। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। नमस्ते भाइ, हजुरको नाम?
हजुर नमस्ते, मेरो नारायण घिमिरे हो।
खास के भएको तपाईँको चाहिँ? अलि यता आउनु ल।
हजुर मेरो श्रीमती चाहिँ अब पहिला पनि हराएको थियो, अनि पहिले हराएको समस्याले गर्दा मैले खोजेँ, खोज्दाखेरि अनि बल्ल बल्ल सम्पर्कमा आएर मलाई यसरी यसरी माइतीमा गएको थिएँ, बसिरहेको थिएँ, साथीकोमा छु भनेर पछि छक्क्याएर आयो। अनि पछि फेरि आएर घरमा आएर सरसामानहरू के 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 पैसा सुन चाँदीहरू लिएर फेरि फरार भएको छ। अहिले निकै 2-3 महिना जस्तै भयो लगभग। माइती गएको थियो भने आउँछ होला भनेर वेट गरेँ, सम्पर्कमा आएको छैन सर अहिलेसम्म।
कतिजना छोराछोरी हो तपाईँको?
मेरो एउटा हो, 5-6 वर्ष 6 वर्षको छ,
कति वर्षको अरे? के हो नाम चाहिँ छोराको?
सुमन घिमिरे हो।
दर्शकबिन हेर्नुहोस् त, आफ्नो छोरा पनि छोरा भन्नु नपाई आमाले लगिदिएपछि उहाँको श्रीमान मात्रै बसिरहेको छ। हेलो,
को बोल्नु भएको र?
म देवेन्द्र लिम्बू बोलेको। तपाईँको ज्वाइँ श्रीमती हरायो भनेर आएको थियो, तपाईँहरूकोमा छ कि छैन गङ्गामाया घिमिरे?
माइतीमा यता मलाई थाहै छैन। अब भदैले चाहिँ फोन गर्नुभएको थियो अघि पनि, अनि अस्तिको दिन पनि आएको छैन यता त।
गङ्गामाया घिमिरेको चाहिँ आमा बुवामा गएको छ कि छैन अरे?
मलाई थाहा छैन, फोन लाग्दैन उता त। मेरो त्यति सम्पर्क पनि छैन, अब उता खोइ थाहा छैन मलाई चाहिँ। अनि दिदीलाई सोद्धाखेरि अब यसरी यसरी हराएको छ अरे त, त्यो त आएको छैन माइततिर भनेको, आएको छैन त। अब फोन गरिराखेको थियो पहिले त, अहिले त फोन पनि खै गर्दैन भनेर भन्नुहुन्थ्यो दिदीले।
ए त्यसो त्यही त नि, अब माइतीबाट पनि अब खोज्नु पर्यो भने अब हराएपछि त खोज्नु पर्यो त होइन र?
त्यही त अब खोज्नु त पर्यो नि त, अब कता खोज्नु, अब हामीलाई त केही थाहा छैन त भाइ।
अब मिडियामा फोटो लाएर खोज्नुपर्छ। अब म फोटो लाएर मिडियामा हालिदिन्छु, सबैले यहाँ देख्नुहुनेले गङ्गा घिमिरेसम्म पुर्याइदिन्छ होला भिडियो सेयर गरेर। अनि देख्नुभयो भने मलाई कल गर्छ, नत्र नजिकैको प्रहरी कार्यालयमा फोन गरिदिन्छ। त्यस्तो भोर अभर पऱ्यो भने भन्नु पऱ्यो उहाँले।
खै अब उता अब मैले भाउजूलाई पनि फोन गरेको, फोन पनि लाग्दैन, 2 महिना जति भयो भाउजूलाई फोन नलागेको।
ए
अनि दाईको त पोहोरदेखि नलागेको, अनि दिदीहरूलाई सोद्धाखेरि बिग्रेको छ भनेर भन्नुहुन्थ्यो दिदीले।
अब बच्चा पनि लिएर गएको रहेछ। अब कि त पहिला गएको भए पहिला गएँ भनेर भन्नुपर्छ, डिभोर्स गर्नुपर्छ। स्वतन्त्र अब छोरी मान्छेले मात्रै छुट छैन होला, छोरा मान्छे पनि त स्वतन्त्र हुनु पर्यो होइन र?
त्यही त, त्यो त खोइ अब थाहा छैन त भाइ हामीलाई त, त्यो अब उता अब भदैहरूलाई नै थाहा होला, अब हामीलाई त के थाहा हुनु र।
ल ठिकै छ। मैले चाहिँ गङ्गा घिमिरेको चाहिँ खोजीमा यहाँ आउनुभएको छ। यहाँ म उहाँको समय सञ्चालनमा यसो होइन खोजीको भिडियो लगाइदिन्छु। ल हुन्छ।
हजुर हजुर, म त गङ्गाकै नै फुपू हो, तर त्यसले पहिले त फोन गरिरहेको थिएँ, खोइ अहिले त अब उतादेखि इन्डियादेखि आउँदाखेरि एकपल्ट फोन गरेको थियो, त्यहाँदेखि गरेको छैन उसले पनि।
ल इन्डिया चाहिँ के गर्नु जानुभएको थियो? इन्डिया कहाँ? सिक्किम?
बुढाबुढी नै जानुहुन्थ्यो नि त इन्डियातिर,
अँ
अनि आयो फुपू भनेर खै दिदीको घरमा कि कहाँ बसेको छ, हामी दुईजना भनेर चाहिँ मलाई कल गरेको थियो भदैनीले।
ए कहिले कहिले फोन गरेर ज्वाइँले हिर्काउँछ भन्थ्यो कि भन्दैन थियो?
अनि अब त्यस्तो त अब मैले अब सोद्धाखेरि किन त हराएको भन्दाखेरि अब कुनै बेला त अब हराउनु परेन, अब यस्तै व्यवहार गरेपछि त अब हराउनु परेन भनेर चाहिँ त्यति चाहिँ भनेको थियो। त्यहाँदेखि त फोन सोन पनि छैन, केही पनि छैन।
के व्यवहार गरेछ त? यहाँ त झगडै भएको छैन भन्छ ज्वाइँले चाहिँ।
खोइ उताको कुरा सुन्दाखेरि यस्तो यस्तो भएको भनेर भन्छ। अब उताको कुरा मलाई त केही थाहा छैन है नानी, यो कुराहरू विषयमा त केही थाहा छैन।
ए ल ठिकै छ। ल फुपूजी, त्यहाँ फोन गऱ्यो भने मिडियामा आएको छ, तिनजुरी अनलाइन टिभीमा भिडियो आएको छ त, त्यहाँ सम्पर्क गर्नु अरे भन्नु।
हुन्छ हुन्छ, कसलाई कसलाई भन्नु?
तपाईँको भदैनी अब गङ्गा घिमिरेले फोन गर्यो भने तिनजुरी अनलाइन टिभीमा आएको छ खोजीको भिडियो, त्यहाँनिर चाहिँ अब फोन गर्नु श्रीमानमा।
उसले त्यो नम्बर पहिलेको नम्बरबाट कल गर्नु भएको थियो पहिले पहिले। अहिले खै हिजो अस्ति त्यो इन्डियाबाट आउँदाखेरि त्यो नयाँ नम्बरबाट गरिरहेको थियो, त्यही पनि कसकोबाट गरेको भनेर भन्थ्यो, खै कति पो थियो नम्बर पनि, त्यही पनि बिर्स्यो। अनि कहाँ फोन गर्नु त मैले अनि?
होइन गरिहाल्यो भने मिडियामा आएको छ त्यो तिम्रो भिडियो भनेर सुनाइदिनु नि।
ए हुन्छ हुन्छ, के को गर्छ होला, यत्रो दिन भइसक्यो खै एकपल्ट फोन पनि गरेको छैन।
ल
त्यो पहिलेको नम्बरबाट ट्राई गर्दाखेरि जाँदै जाँदैन।
ल ल झोकेर गर्छ कि बा फुपूलाई? अब फुपू भनेको आफ्नो माइती भनेको माइती हो होइन? ल
हजुर हजुर नानी, म त टाढो छ अब उता, अब अलिक धेरै अब दिदीहरू हुनुहुन्छ, म यता त हामी दुई बहिनी मात्रै, साइली र छुरी मात्रै हो, पाहाडतिरै छ। अब दिदी बहिनी धेरै जस्तो छ, हामीलाई त के गर्ला होला र भाइ।
भनिदिनु, सबैलाई फोन गरेर भनिदिनु, यसो तिनचोटि मिडियामा पनि आएको रहेछ खोजेको भनेर चाहिँ हेर्नु ल।
हुन्छ हुन्छ भाइ हुन्छ।
त्यस कारणले चाहिँ गङ्गामाया घिमिरे चाहिँ उहाँको श्रीमती कहाँ गयो होला नि त? उहाँको फेरि अर्को नाम पनि छ अरे, के अरे?
उसको रुबिना मगर मगर पनि हालेको छ सर।
किन मगर चाहिँ?
उसको चाहिँ अब मैले ल्याएपछि त उसको अब जात हटाएर त मेरो नाममा हाल्नु पऱ्यो नि। गङ्गा माया घिमिरे मगर छ सर, लामो नाम छ।
ए ऊ चाहिँ मगर्नी हो?
हजुर हजुर, मगर नि।
ए अहिले पो बुझेँ।
हजुर हजुर, हो त्यही भनेको।
ए अनि मगर्नी झ्याम्मै ल्याउनु भएको छ
जामै सर, अब के गर्नु, मन पऱ्यो, मन परेपछि अब दुनियाँ मन परेपछि त हात हालेको नि मैले। अब
अन्त नि। अब कहाँ उहाँको माइती चाहिँ?
उहाँको माइती खोटाङ हो सर, खोटाङ फाक्टाङ सुन्तले भन्छ।
खोटाङ कहाँनिर? ए कति नम्बर हो?
5-6 नम्बर हो सर त्यहाँनिर।
अनि कसरी चाहिँ मगर तपाईँ घिमिरे छेत्री होइन कि बाहुन त होइन नि?
हजुर सर, बाहुन हो,
ए बाहुन हो, जैसी बाहुन हो।
जैसी बाहुन
कसरी चाहिँ लभ परेछ त फेरि
सर। बोल्दै जाँदा अब माया प्रेममा फसिसकेपछि त्यस्तै हो नि सर। अब मेरो बाबा हो।
उहाँ तपाईँको बुवा? ए आउनु त एकचोटि आउनु त। दर्शक पनि यहाँ यस्तो कुरा रहेछ, अब अहिले मात्रै बल्ल थाहा भयो। तपाईँको छोराले त अनि मगर्नी ल्याएछ।
अनि अब ल्यायो नि, अब किन ल्याएको त छोरा भन्दाखेरि खान्न सुर्ती अगाए बिँडीले बाटो थुनी मगर्ने लिँडीले भन्थ्यो।
अनि त्यो त नि बाहुनमा त तपाईँ त मगर राई लिम्बू यस्तो ल्यायो भने त घरभित्रै पस्नु दिने थियो पहिला चाहिँ।
होइन, घरभित्र त अहिले त पस्न दिन्छौँ, तर हाम्रा पूजा गर्ने पोचा कोठामा तिथि श्राद्धमा चल्दैन।
होइन नि, यस्तो हो नि त, अहिले त जात धर्मको ऊ छैन नि त, अहिले त भेदभाव छैन नि त।
अब छैन। उसले पकाएर भात खायौँ हामीले 5-6 वर्ष बसी, तर हाम्रो अब तिथि श्राद्धका दिन भित्र नपस्दै म बाँचुन्जेली मैले श्राद्ध गरुन्जेल सकुन्जेल चाहिँ भने मैले। अनि त्यस्तै गरेर बसिरहेको थिएँ।
अनि होइन बुहारीले गाली गर्नुभयो के हो र पो भागो क्या हो?
त्यो गाली गर्नु म घरमै छैन।
ए घरमै छैन?
यहाँ यसकी छोरी नातिनी पुर्याउन आएको म।
अँ
छोरा एउटाले मोबाइल चोरिदियो अरे, जहाँ पनि चोर डाका हुन्छन्, मोबाइल चोरिदियो अरे, रोपाइँ गरेर आउँदा मोबाइल चोरेर हिँडेछ र माथि पुगेछन्, दिक्तेल पुगेछन्।
अँ ए अनि हजुरको नाम चाहिँ के हो?
मेरो चाहिँ बलभद्र घिमिरे हो।
छोराले लभ गरेर ल्याएको कि अथवा के भयो? छोराले लभ गरेर ल्याएको, स्वीकार त छ नि त।
लभ गरेरै ल्याएको, बिहा मागेर बिहा गरेको होइन। स्वीकार त छ,
अनि छोरै रहेछ, त्यसरी ऊ भेदभाव गर्नु हुँदैन है बुवा।
होइन गरेको होइन, हामीले भेदभाव गरेको होइन।
गर्नु हुँदैन। अब किनभने एउटा मजाकमा कि मान्छेको जिन्दगी हुन्छ।
मैले श्राद्ध पढुन्जेली चाहिँ तैँले श्राद्ध गरुन्जेल चाहिँ तँ भित्र नपसिदे, बाबुआमाको श्राद्ध गर्नुपर्छ नि त।
श्राद्ध के को श्राद्ध? ए हो, ए खाटी बाहुन पो पर्नुपर्छ तपाईँ त होइन, जैसी बाहुन।
घिउ पोल्ने होइन, खाने चाहिँ बाहुन परियो,
दर्शकबिन ए त्यसो चाहिँ पऱ्यो।
सुहा गर्ने चाहिँ परिएन।
ए अँ ए त्यो दुईवटा बाहुन हुँदछ?
दुईवटा हुन्छ नि त, घिउ पोल्ने र घिउ खाने।
ए मलाई थाहा छैन है अहिलेसम्म।
सुहा गर्ने चाहिँ पोल्ने भयो, खाने चाहिँ हामी बाउ बिगारी बाउबाजे बिगारीहरू भएर चाहिँ अब पहिलेका जेठी बिहा पहिले बिहा गरेर ल्याए, बाहुन भए, अनि सालीको पै मरेछ, अनि अब साली गतिली साली सुम्ठ्याउनले गर्दा हामी घिउ खाने भएका।
अँ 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 ए तपाईँहरू चाहिँ यसो घिउ खाने हुनुभयो, अनि एउटा चाहिँ घिउलाई सुहा गर्ने।
हाम्रा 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 आमा सानो ठुली आमापट्टिका चाहिँ घिउ सुहा गर्ने छन्, हामी चाहिँ खाने परियो।
ए त्यसो चाहिँ पऱ्यो। दुई उमा हाम्रो पनि लिम्बू थुप्रैको हुन्छ नि त, लिम्बू पनि त नि अब के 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 लिम्बू हुन्छ नि त, हो त्यस्तै रहेछ तपाईँहरूको नि होइन?
हुन्छ हुन्छ, त्यस्तै हो।
अब त्यति थाहा छैन। तपाईँको बुहारीलाई के भन्न चाहनुहुन्छ?
अब राम्रै उद्देश्यमा छे माइती मावलीमा अब रोका ठोका बसी भएकी छे भने आओस्, होइन अब ऊ अर्कै पहिला गई भनेदेखि अब हाम्रो छोरो नाति सुन चाँदी गरगहना चाहिँ हामी पाउनुपर्छ। यहाँ लगेको लटीपट्टि गरेर लगेको छ, ऊ एक्लै घरमा भएर छानबिन गरेर जम्मै सम्पत्ति बोकेर गएको छ।
अनि त्यतिखेर चाहिँ के हेरिराख्नु भयो त नि?
अनि माइतमा अलकता गई भने खोजी अब हुन्छ भने खोजी गरौँ बिस्तारै।
अनि होइन, घरमा चाहिँ सबै सुनहरू के के लिएर हिँड्दा चाहिँ तपाईँहरू के हेरिराख्नु भयो त?
थियौँ घरमा,
उहाँ
म पनि थिइनँ सर।
ऊ पनि कोही छैन, ऊ एक्लै।
एक्लै थियो? एक्लै थियो?
मेरा बुढी माई मेला गए कि उनीहरू चोर खोज्न गए, म यता आएको।
चोर खोज्न गयौँ,
ए, कोही मामालाई जाने, कोही चोर खोज्न जाने,
कोही मेलापात
मेलापात बुहारी त टाप होइन
उही घर छोडेर उसैलाई
घर उसैको
उसैको।
त्यस्तो भएको।
भनेपछि त तपाईँको घरमा त चारै दिशाबाट चारै घटनाहरू, तिनै घटनाहरू भएछ।
सबै अब त्यहाँ गाउँले भेट्नेले भन्छन् के अनि कहाँ हिँडे कि भन्दाखेरि म चाहिँ यहाँ पारी दाजु आउने कोट डाँडामा हिँडेँ कि दाजु आउने र सामान पुर्याउन भन्थे अरे। जेब्रा टाउकामा हालेको थियो अरे, अनि यहाँ हाते झोला बोकेको थियो अरे, ब्याग भिरेको थियो भन्छन् गाउँका मान्छेहरू चाहिँ।
दाजुलाई फोन गर्नुभएको छैन?
छैन सर, गरेको छैन।
फोन नम्बर छ?
फोन नम्बर छैन दाजुको, छैन
छैन? किन हो त्यस्तो? अनि
सर। अब त्यो फोन थियो, पहिलेको फोन त थियो, पहिलेको फोनमा अब थियो, फोनै बिग्रियो।
तपाईँको श्रीमतीलाई गङ्गामाया घिमिरेलाई के भन्न चाहनुहुन्छ? अथवा मगर्नी रहेछ घिमिरे, के गर्नु तपाईँमा आएछ घिमिरे भयो, के भन्न चाहनुहुन्छ?
हजुर, म उसलाई के भन्न चाहन्छु भने ठिकै छ, अब राम्रो दुनियाँ बसेको छ र राम्रो सही सलामतसँग बसेको छ भने सम्पर्कमा आइदिएको भए राम्रो हुन्थ्यो। अब बिग्रिसक्यो, अर्को दुनियाँमा चलिसकेको छ भने हामी अब ठिकै छ, अब जिन्दगी उसलाई उसको पनि जिन्दगी बनोस्, मेरो पनि जिन्दगी बनाउनु पऱ्यो।
अलि यता आउनु।
मेरो हतियारहरू लिएर गएको छ, मेरो डिभोर्स चाहिन्छ मलाई।
डिभोर्स हुनु पर्यो।
अब उसले जिन्दगी बनाउँदा मेरो पनि जिन्दगी चाहियो नि सर मलाई पनि।
हाम्रो पनि सम्पत्ति हुनु पर्यो,
अब उसले त स्वतन्त्र चाहेर चाहिँ अब सहनै नसकेर गए, ऊ मात्रै स्वतन्त्र मात्रै बाँच्नु सक्दैन, तपाईँको नै स्वतन्त्रको हक अधिकार
हजुर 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 हजुर
ऊ मात्रै रमाउन
हुन्छ।
हजुर
पाइएन, हामी पनि रमाउनु पर्यो।
अब डिभोर्स त त्यो कारण त गर्नु पर्यो।
गर्नु पऱ्यो सर।
हाम्रो चाहिँ अब के हो भने हाम्रो चाहिँ भन्ने कुरो अब उसले चाहिँ आएर यहाँनिर आएर चाहिँ उसले डिभोर्स चाहिँ दिनु पर्यो, डिभोर्स दिनु पर्यो हामीलाई।
अलि यता आउनु, डिभोर्स दिनु पर्यो। तपाईँको के पर्यो? बुहारी?
मेरो बुहारी
ए, बोल्थ्यो तपाईँसँग?
अँ बोल्थे,
बोल्थे ऊ,
राम्रै थियो?
राम्रै थियो हामीसँग त, हाम्रो त्यस्तो उसलाई त केही नै गरेको थिएन, हामीसँग चाहिँ एकदम राम्रो थियो।
टर्चर गर्नुभएको थिएन?
होइन हामीले भेदभाव नगरेको
थिएन थिएन सर, हामीले केही नि त्यस्तो भेदभाव हामीले केही नै नगरेको, भाइले मन पराएर ल्याइसकेपछि र
पछि मलाई फोन गरेर देवेन्द्र दाई म मगर्नी परेँ, बाहुनले मलाई बेसरी पेलेर म भागेँ भन्यो भने चाहिँ फेरि
होइन त्यस्तो त उसले त्यस्तो भन्नै सक्दिनँ। हामीले अब भाइले ल्याइहाल्यो, अब हामीले भन्ने कुरै भएन केही होइन, हामीले स्वीकारेको, हामीले त्यस्तो नराम्रो उसलाई केही नै गरेको थिएन।
हामीले स्वीकारेको
कति वर्ष भयो बिहे गरेको?
6 वर्ष भयो।
कति 6 वर्ष जति भयो होला।
ए, निकै भएछ त, घरबार मजाले चलिरहेछ त।
घरमा राम्रै पनि थियो। अब यिनीहरू उता सिक्किम गएर अब 3 वर्ष जस्तो बसेर
किन सिक्किम चाहिँ गएको?
उता कमाउन।
अब सर अब उमेर हुन्जेल कमाउँ भनेर बुढाबुढी सल्लाह गरेर मजाले कमाउँ जमाउँ भनेर गएको थियौँ। अब उसको दुनियाँ अर्कै रहेछ, मलाई थाहा भएन।
अलिअलि फोन गरेको थाहा पाउनु भएन?
फोन गरेको त अब खोइ थाहा थिएन मलाई त्यस्तो कुराहरू। अब काममा जान्थेँ, अब बुढी घरमा बस, नानी स्कुल लिएर आउने जाने गर्थ्यो, म त काममा जाने गर्थेँ। अब आउँदाखेरि राम्रै हुन्थ्यो, राम्रै बनाएर खानासाना बसिरहेको हुन्थ्यो। अन्त अर्कोसित गइस अर्कोसित फोनमा बोलिस् भनेर भन्ने आँखाले नदेखिकन भन्ने कुरा आएन।
अनि माइतीमा जानु नि एकछिन, पहाड जानु नि त, त्यता गएको छ कि?
माइतीमा त सर अब भन्नु त पर्ने हो, सम्पर्कमा उनीहरूले भन्दा नि उसले बुझ्ने कुरा हो पहिलो कुरा।
अनि त्यता गएको छ कि माइतीतिर जानु नि एकचोटि गाउँमा।
छैन छैन।
होइन सर यस्तो हो, मलाई चाहिँ सुरुमा भनेको उहाँ सिक्किमबाट एउटा भाइले फ्रेन्ड रिक्वेस्ट पठाएर एक्सेप्ट गरेँ मैले होइन।
उता पनि
अनि एक्सेप्ट गरिसकेपछि उसले चाहिँ भनौँ मलाई भोइस मेसेज सुरुमा चाहिँ उसको र दुईजनाको फोटो पठाइदियो मलाई होइन।
ए, त्यो अर्को केटाकोसँग?
अँ दुईजनाको फोटो पठाइदियो। अनि दुईजनाको फोटो पठाएपछि अनि को भाइ हो भनेर मैले भने, तपाईँको बुहारी अरे कहाँ छ अहिले भन्दै मलाई भन्यो। अनि उनीहरू त अहिले पाहाडतिर छ भनेर मैले भनेँ होइन। त्यसो भनेपछि उसले भोइसहरू पनि गऱ्यो, अब दिदी हामीले त अब तपाईँ दिदी पर्नु भएछ, अब हामीले त बिहे गरिसकेको हो, अहिले चाहिँ गङ्गाजी अहिले अब नारायणसँग चाहिँ बिहे उहाँ गएर म डिभोर्स गरेर आउँछु भन्दै गङ्गा गएको छ भनेर उसले भन्यो मलाई। अनि अब
ए, त्यो केटाले के नाम थियो त्यो केटाको?
के को छ रोएन कि के पो
सन्तोष कि के
फेक आइडी खोलेर यसो एकछिन एकछिन खोलेर बात गर्नुलाई मात्रै खोलेको थियो त्यसले।
छ अँ त्यस्तै होला। अनि उसले चाहिँ अब भोइसहरू पनि पठाएको छ, मसँग छ होइन, भोइसहरू पनि छ।
के भन्छ?
अनि हामीले चाहिँ उसले सिन्दुरपोते गरिसकेको अरे,
के खै सुनाउँ त भोइस मेसेज।
सिन्दुरपोते पनि गरिसकेको छ अरे, सबै भइसकेको अरे।
अँ
अनि ऊ चाहिँ अब नारायणसँग डिभोर्स गरेर आउँछु भनेर चाहिँ हिँडेको अरे। अनि त्यो तपाईँलाई म त्यो सिन्दुरपोते गरेको फोटो हालिदिन्थेँ, अहिले अब उसले सबै डिलिट गरेर हिँडेको रहेछ ती फोटोहरू भनेर उसले भनेको थियो मलाई।
अँ अँ
अनि अब के कारणले किन अब कसरी लानुभयो तपाईँले नि अर्काको श्रीमती भन्दै भने मैले।
अँ हप्काउनु नि अर्काको त्यो बुढी, अर्काको बुढी मात्रै हेरिस्, कन्या केटी तँलाई भेटिनस्, मुर्दा भन्नु नि, भन्नु भएन?
अनि अब त्यो भनेको नि अब, अनि मैले भने अब भाइ अब भएन त्यसो त। अनि अब किन अनि त्यसरी गइसकेको रहेछ, त्यसरी गइसकेको रहेछ, अब किन छोडिदिएको त भाइ अनि भन्दै भने मैले त।
बाहुन पनि बाहुन, सोझो बाहुन नि पर्नु भएको छ तपाईँ पनि फेरि। कडा पो हुन्छ त हौ बाहुनहरू त। अँ हेर्दा
अनि अब नारायणसँग गएर डिभोर्स गरेर म आउँछु भन्ने भन्नु उसले चाहिँ भनेर भन्थ्यो।
अनि अब तपाईँको श्रीमतीले यहाँ हेर्दैछ भिडियो भने के भन्न चाहनुहुन्छ?
अब के भन्नु सर उसलाई, अब सम्पर्कमा आएर चाहिँ मलाई अब तिम्रो दुनियाँ तिम्रै चलाऊ, मेरो दुनियाँ मै चलाउँछु, डिभोर्स चाहिँ चाहिन्छ मलाई।
अनि
अब अरू त के भन्नु, अरू त केही भन्दिनँ म।
उसको नानी पनि रहेछ उतापट्टि।
हाम्रो गरगहना पनि चाहियो।
अनि ऊ गइसकेपछि उतापट्टिको श्रीमतीलाई डिभोर्स दिएर चाहिँ अनि नानी पनि छ भनेर उसले भन्दै थियो। यहाँ सुन्नु ल, दुईजनाको फोटो यहाँ हेर्नु है, दुईजनाको
ल तपाईँको ए यो यो
फोटो त्यो
फोटो।
यो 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 तपाईँको श्रीमती हो?
अँ यो हो,
ए
सुन्दै जानु न त्यो
यो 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 भइ ल।
तल
हजुर हजुर
अनि यसरी यसरी उयो गरेको छ, डिभोर्स गरेर फर्किन्छु भनेर भनेर चाहिँ अब यताबाट गएको। अन्त उता अब नारायणसिंह नै बसिरहेको रहेछ, खेतीबारीको काम गर्दै खेताला जाँदै बसेको रहेछ। अब त्यसले यसरी धोका दिनु त मिल्थेन नि त हौ। के गरेको, उता पनि धोका दिएर यता पनि धोका दिएर के बिजोग बनाउनु खोजेको हौ?
ए अनि सँगैको फोटो छ तिनीहरूको।
बस्ने भन्ने एकजनासँग बस्नुपर्छ, के हो त्यस्तो पारा चाहिँ? अन्त उता पनि जाने यता पनि मन पड्काउने उता पनि मन भड्काउने गर्ने चाहिँ के खोजेको कुनै त्यसले?
अब है उसको बुढी जस्तै बोल्छ त।
त्यो त अब तपाईँहरूलाई चाहिन्छ चाहिँदैन त्यो त तपाईँहरूको विचार हो, तपाईँहरूको भाइहरूको विचार हो। अब त्यो त भाइलाई चाहिन्छ कि चाहिँदैन त्यो चाहिँ अब कन्फर्म गर्नु तपाईँहरू। अब त्यो के गर्छ त्यहाँबाट त्यसले गर्छ होला नि त हौ। अनि त्यसले अब अरूको मनसँग यसरी खेलवाड किन गर्नु त? अब तपाईँहरूको भाइसँग मन पनि खेलवाड गरेको, यता मसँग पनि खेलवाड गरेर चाहिँ गर्ने चाहिँ त्यसले के खोजेको त्यो चाहिँ थाहा भएन। अन्त त्यसले चाहिँ अब जति सक्दो चाहिँ अब यता आउँछु नै भन्दैछ। अब त्यसले आउँछु नै भनेको होला, अब डिभोर्स गरेर म आउँछु त्यो केटासँग। अनि यहाँ त अन्त धेरै धेरै कुरा गरेको छ। अब तपाईँको भाइकोबाट बच्चा हुँदैन, अनि त्यसकोसँग म नबस्ने, डिभोर्स गर्ने भनेर हिँडेको यहाँबाट। त्यही त हो कुरा त। अब त्यत्रो बस्यो बस्यो बस्यो, लास्टमा उसो अब त्यो नारायणले बोलाउँदाखेरि ऊ खुरुक्कै गयो। अन्त डिभोर्स गरेर जान्छु भनेर मलाई चाहिँ ढाँटेर गएको रहेछ।
ल डबल रोल पो खेल्यो क्या हौ?
त्यति नै हो अब कुरा चाहिँ दिदी, म त अरू त के अझै सिन्दुर पोतेहरू गरेको त दिदी तपाईँलाई फोटो पठाएको छैन मैले, त्यसले डिलिट गरेर हिँडेको रहेछ हो।
ए
नभए म सब पठाइदिन्थेँ क्या तपाईँलाई। अब तपाईँलाई म उताबाट नेपालबाट फेरि पठाएको फोटोहरू पनि पठाइदिन्थेँ, हेर्नु नि।
सब डिलिट गर्यो,
डिलिट, अनि त्यो त डिलिट गरे पनि ऊ पनि भइहाल्छ, ऊ के अरे भेटिहाल्छ।
हेर्नु दिदी, यो नारायणसिंह हुँदाखेरि नै पठाएको फोटो मलाई वहाँनिर नेपालमा हुँदाखेरि
डिलिट भयो भने के के गर्नुपर्छ?
त्यही डिलिटमा गयो
फोटो पठाएको, हेर्नुहोस् है राम्रोसँगले तपाईँले।
रिकभर गर्नु मिल्छ क्या डिलिट भएको? त्यो भाइले भन्नु न रिकभर गर्नु मिल्छ भनौँ नि,
छैन है दिदी कन्ट्याक्टमा, मैले ब्लक लिस्टमा हालिदिएको उसको नम्बर
छैन अनि ब्लक हान्यो मलाई फेरि। अनि उँधो दुईजना
फेरि पुग्यो होला नि त।
ब्लक लिस्टमा हालिदिएको, त्यस्तोले धोका दिन्छ भनेर मलाई अलरेडी थाहा भइसक्यो, त्यही भएर मैले ब्लक लिस्टमा हालिदिएको।
भेट भएपछि ब्लक हान्यो मलाई।
यसको फोटो लानुपर्छ।
यो नानी र मेरो जिन्दगी चाहिँ यस्तो बर्बाद गर्यो।
जोडी भएको।